एकजना अभिभावकले यहाँ जिज्ञासा राख्नुभएको छ, डाक्टर साहब मेरो बच्चा 1 मन्थ हुन लाग्यो, जन्डिस देखाएको थियो हस्पिटलमा, 3 दिन निलो बत्तीमा राखेको थियो, एकदमै ठिक छ, गर्ने नै त्यही हो, 15 पोइन्ट जम्मा थियो, यो लेभललाई हामीले सेफ मान्न सकिन्छ। यदि तपाईँको बच्चा टर्म बेबी हो, टाइममा जन्मेको र वेट राम्रो छ भने यो पनि ठिक छ। अहिलेसम्म आँखा पहेँलो देखिएको छ, बिहानको घाम पनि देखाउँछु, अरू के भनेर भन्नुभएको छ। अब यो चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको जन्डिस धेरै नै कम भएको छ, 15 पोइन्ट छ भन्नुभएको छ। अब अरू के के टेस्ट गराउनु भयो त्यो त भन्नु भएन। अब लामो टाइमसम्म कहिलेकाहीँ प्रोलङ जन्डिसहरूमा हामीले थाइरोइड टेस्ट गरेर पनि हेर्नुपर्ने अवस्था हुनसक्छ। त्यो त डक्टरले त्यो बेलामा हेर्दा आफूलाई कुन रोग शङ्का गरेको के के हुन सक्छन् भनेर सोचेर जाँच्ने टेस्टहरू नै हो। मैले यस्तो कन्डिसनमा बच्चा नहेरिकन भन्न त मिल्दैन, तर तपाईँको 15 पोइन्ट छ र अहिले 1 महिना हुँदा पनि आँखामा हल्का पहेँलो यो स्टेन हो, जुन आँखामा हुने कोलाजन फाइबर भन्छौँ, आँखामा हुने केही तत्त्वहरू हुन्छ, त्यसमा चाहिँ त्यो स्टेन दाग जुन बसेको हुन्छ, त्यो बिलिरुबिन भन्ने तत्त्वले जुन जन्डिस देखिने हो, त्यसको स्टेन जानलाई कहिलेकाहीँ 1-1.5 महिना पनि लाग्छ। रगतमा यदि जन्डिस घटिसकेको छ भने तपाईँले केही आत्तिनु पर्ने अवस्था छैन।